नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। र आज चाहिँ मैले हिजोको भिडियोमा भनेको थिएँ बाख्राको लागि चाहिँ मैले यो औषधि लगाउँदैछु अल्किलर नामको। र यो औषधिको काम चाहिँ उपा जुम्रा र साथै किर्नालाई हैन मार्ने खसाल्ने काम गर्छ यसले चाहिँ। र सो मैले चाहिँ यहाँ यो बकेटमा 15 लिटर पानी लिएको छु, तपाईले देख्न सक्नुहुन्छ। र मैले चाहिँ यो सबै औषधि यो पानीमा राख्नेछु, देख्न सक्नुहुन्छ। एकदमै दुध जस्तो भयो गाइस यो चाहिँ हैन। अलि यसलाई चाहिँ सबै मिक्सिङ गर्ने हो, अब हातैले त होला हैन, त्यत्रो असर त गर्दैन, बाख्रा त बाख्रै भएर पुरै दुध जस्तो भएको छ गाइस। मैले चाहिँ यहाँ
कति बाक्लो
बाक्लो भए र यसमा चाहिँ 100 ml को हो गाइस, यो चाहिँ 100 ml को हो। र यो चाहिँ उपाजुङ्राको लागि मैले युज गर्दैछु। यतिको बाक्लो त होला त हैन, के अलिकति थप्ने हो र। फाइनली मैले चाहिँ यसरी लगाउँदैछु। यो चाहिँ 4 महिनाको पाठा हो, एकदमै आमाको दुध नभएर हैन कचङ गरेको भएको छ।
अलि पानी थप्नुहोस् न, आउनुहोस्। फेरि मर्यो नि।
कानको मात्रै भारी भएको छ गाइस हैन। त्यही माथि उपा जुम्रा र यो किर्ना परेको कारणले हामीले चाहिँ यसरी लगाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ सबै मेची मेची हैन सब लगाइदिइराखेको छु गाइस मैले चाहिँ यसको। अहिले एकछिन यसले लगाइदिउँ भनेर यसको रियाक्सन कस्तो आउँछ त्यसो हेरेर लगाइदिउँ। एकछिन हुन्छ ए ढङढङ गर्ने ढल्ने यताउता गर्न लाग्यो भने त फेरि। फाइनली गाइस हामीले चाहिँ सबै बाख्राहरूलाई त्यो औषधि लगाइसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यतादेखि लिएर यो सानो पाठादेखि लिएर हेर्न देख्न सक्नुहुन्छ, पाठा हो सानो छ र यिनी सबै बाख्राहरूलाई हामीले लगाइसक्यौँ। ए टु जेड सबै बाख्रालाई यो बोकालाई पनि सबले लगाएका छौँ गाइस। यो पनि बोका हो, यता पनि सब देख्न सक्नुहुन्छ, यो सबैले लगाएको, साना पाठाले पनि लगाएको गाइस। र सो यसै गरी सबै बाख्राले हामीले लगाइसक्यौँ र तपाईँहरूले पनि यसै गरी लगाउनु होला भन्न चाहन्छु। र आजको भिडियोमा यति नै गाइस, म चाँडै आउँछु नयाँ भिडियो लिएर। तबसम्मको लागि thank you, love you all, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।